के खेलेको? को को हो? खोइ यताको टिमको? यताको टिमको खै त? तिमीलाई बोलाएको कि तिमी किन भाउ खोजेको? कता थियो ल भन त।
म साथी थियो।
के गरिरहेको थियो? बोयफ्रेन्डसँग कुरा गरेर?
होइन, खाजा खाएर बसेको।
ए, कता गएको तिमीसँग?
दिउँसो आन्टीको।
ल आज चाहिँ लजाकिरी आमा म सलोट यता चले। Welcome back my YouTube channel, it's me Thapa Babu 6। सबैजना सन्चै हुनुहुन्छ होला है, होप। म चाहिँ अलिअलि बिरामी छु अनि आज थोरै निको भयो अनि आज हिँड्न जाऊँ भनेर है, इभिनिङ वाक, किनभने बुझ्नु यसो मिलाएर होइन।
अरे कहना क्या चाहते हो?
ल हामी चाहिँ इभिनिङ वाक जान लागेको। अहिले चाहिँ 6 बजिसकेको छ, त्यही भएर हामी इभिनिङ वाक जान लागेको। अनि को को इभिनिङ वाक हिँड्नुहुन्छ, को को हिँड्नुहुन्न है, कमेन्ट गरिदिनु होला। स्पेसली हामी चाहिँ हिँड्नुपर्ने कम्पलसरी नै हो, किनभने है स्पेसल डेहरू आउँदैछ, कम्पलसरी भएको कारणले गर्दा। अनि अराउन्ड 1 किलोमिटर जति हिँड्छ होला, त्यो कम्पलसरी भएको कारणले गर्दा हामी चाहिँ जान लागेको दुईजना, म र मेरो मिसेस। यहाँबाट टक्क चक्कर लागेको, हिजो यस्तो राम्रो भ्यू देखेँ होइन खेत, अनि त्यही भएर जान लागेको। अनि सनसेट नै हुन लागेको छ, अनि सनसेटमा एकदम राम्रो हुन्छ, राम्रो देखिन्छ भनेर ल हामी चाहिँ जान लागेको। ल let's go. ल now finally हामी चाहिँ घरभन्दा माथि आइसकेको छ, हेर्न सक्नुहुन्छ खेततिर। अनि आजको राम्रो भ्यू भनेको रेनबो, हेर्नु त हल्का रेनबो देखिरहेछ है। हामी चाहिँ अहिले 2807 पाइताला हिँडिसकेको छ है। एन्ड now we are नयाँ बाटोमा।
अरे कहना क्या चाहते हो?
न्यू है, देख्न सक्नुहुन्छ चारैतिर हरियाली नै हरियाली। अनि म बवाल छ धान देख्न सक्नुहुन्छ। अनि यता चाहिँ चारैतिर धानै धान छ, यता हेऱ्यो भने धान, यता हेऱ्यो भने धानको बारी। This is good place हिँड्नको लागि। यता हेऱ्यो भने धान है। एन्ड हामी चाहिँ यही ठाउँमा हो जहिले आउने। अनि सनसेट हुन लागिसकेको छ। अहिले चाहिँ म हिँड्दैछु। यो चाहिँ नयाँ कहिले आएर न कहिले बनाएँ र हिँड्नलाई चाहिँ जगिङ गर्न, वाक गर्न राम्रो छ। नआत्तिकन हिँड्ने, सेफ पनि छ नि त। हेर्न सक्नुहुन्छ बाटो सफा नै छ, फुट्यो फुटेको कतै केही छैन। ल हल्का सिनेमेटिक सर्टपछि फेरि हामी पुनः लाग्यो। अब 1 किलोमिटर त कम्प्लिट गर्नु पर्यो। 3094 फुट स्टेप हिँडिसकेको छ हामी चाहिँ अहिले है। एन्ड हामी चाहिँ यहाँ यताबाट हुँदै छ्यामेको घरतिर नै पुग्छौँ। छ्यामेको घरको बाटो हुँदै बल्ल घर जाने हो। यहाँबाट हाम्रो घर चाहिँ नदेखेको रहेछ है। यतै हो हाम्रो घर चाहिँ। यो घर छ नि बनेको, त्यो प्लोटिङमै हो, त्यो बाटोमै हो। यो लाउरे अङ्कलको घर देखेर रहेछ। लाउरे अङ्कलको उतापट्टि यो मानेपे छ नि, यो ठ्याक्कै योभन्दा उतापट्टि छ हाम्रो घर चाहिँ। अनि यो चाहिँ हाम्रो डेली बेसमा हिँड्ने बाटो हो।
यहाँ हिँडेर भिडियो
हुन्छ हुन्छ, ल एकछिनमा भेट्नुपर्छ है। धानबारीको बिचमा। अनि यो हाम्रो यो भिडियो।
दुई चारवटा भिडियो अनि दुई चारवटा फोटो पछि बल्ल सुकुनले हिँड्न दिनुभयो बुढीले मलाई। अनि यो ठाउँ चाहिँ बवाल छ है, जताततै धानबारी मनै लोभ्याउने खालको छ, त्यही भएर आएको हो। इभिनिङ वाक सधैँ हिँड्छौँ हामी चाहिँ यता। एन्ड now अहिले चाहिँ हामी वाकतिरै जानु लाग्यो। यो पछाडिको खै देख्छ देख्दैन, नदेख्ने चेहरा पछाडि यता रातो लाउने बहिनीले हेरा हेरै गरेछ, खै किन हेऱ्यो, उभिएर हेरिरहेको। उसको धानको बारीमा गयो कि हामी गए पनि नडर बहिनी, त्यस्तो विनाश त हामीले केही गरेको छैन है, गरेछ र विनाश हामीले केही गरेको छैन, फोटो मात्रै खिच्या हो। तिम्रो भट्ट छैन होला, तलबाट जाने हिजोको जस्तै भट्ट नि भाँचे छैन तिम्रो, हेर्न जाऊ चेक गर्न जाऊ है, नपत्याएको भए हेरेर उठेर हेरिरहेको कम्मर छोपेर।
यहाँबाट निस्किने ठाउँ छैन।
अहिले चाहिँ मुनि मुनि आइसकेको छ हामी। यस्तो बवालकै ठाउँ, यस्तै खेतहरू खेतबारी यस्तै हरियाली नेचर भएको ठाउँमा चाहिँ म के रिकमेन्ड गर्छु भने तपाईँहरू नि हिँड्नु होला है, गुड फर हेल्थ, अनि राम्रो हुन्छ। कम्पलसरी हुनेहरू मात्रै होइन, तपाईँहरू नि हिँड्नु होला, राम्रो हुन्छ। त्यसैको लागि हो, हेल्थ भयो भने हामी सबै छौँ होइन, हेल्थै नभए भए त अब के गर्ने। ल अब हामी बिस्तारै बिस्तारै पिच बाटोमा नि, पिच बाटो नजिक आउन लागेको छ है। एन्ड बाबु नानीहरू रहेछ यहाँ, अनि यिनीहरूलाई चाहिँ एकछिनमा देखाउँछु म। ल अहिले चाहिँ फाइनली पिच रोडमा आइसकेको छ। के को कन्स्ट्रक्सन बनिरहेको रहेछ है, खोइ के बनाउन लागेको। अनि हामी चाहिँ यहाँ डेली रुट हो हाम्रो, डेली हिँड्ने बाटो। यता नि राम्रो छ यार ठाउँ, हेर्नुहोस् त यस्तो बवाल छ यता नि। यता नि पछि बजार होला जहाँसम्म लाग्छ त, अलिअलि खाल्टो खाल्टो। यो बाटोमा नि हो है हिँड्ने हामी।
ए यो त भाइरल रोड भयो नि।
यो यता साइकल, यो भाइरल अहिलेको भाइरल बाटो भन्ने हुन्छ यो यहाँ त। दामी छैन त
गफ लाएर बस्छु भन्नु घरबाट हिँड्नु निस्केर यहाँ आएर गफ लाएर बस्छु।
के को चाहिँ?
आन्टीहरू त्यस्तो गरेर
ए अँ त, यो बाटो धेरै राम्रो अनि यस्तो राम्रो अनि शीतल भएर नि होला। आन्टीहरू निस्किनुहुन्छ होइन, हाम्रो घर बस्ने आन्टी निस्किनुहुन्छ आएर ऊ त्यहाँ यो छ नि यो बच्चाहरू खेल्न हो, यो ठाउँमा आएर थचक्क बस्नुहुन्छ, हिँड्नुहुन्न त्यसै। यो चाहिँ हाम्रो आन्टीको घर। माथि हुनुहुन्छ हिता ओ लाखन तिमीलाई ताम लाग्छ खोइ साइकलमा पागल छिने ये चाहना। अनि यो बाटो चाहिँ पिच भएर नि होला हेर्नु त, यत्रो भाइ बहिनीहरू साइकल चलाउँछ है, राम्रो पनि त छ नि मस्त। अघि कत्रो मान्छे देखिरहेको थिएँ बच्चाहरू। ल ल ल ल ल छिटो छिटो अब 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 आइसक्यो है, आइसक्यो फाइनली हाम्रो घरनिर आइसक्यो। अनि यहाँ चाहिँ बच्चाहरू त्यो ऊ दिदी नै हुनुहुन्छ क्या, छिमेकी दिदी नै। तिमी माथि के गरेको थियौ र मैले बोलाएको थिएँ तिमीलाई, तिमीलाई बोलाएको सुनेनौ। स्वागत छ दिदी, के भन्न चाहनुहुन्छ? तिमी चाहिँ ठुलो भयो के राजा? के खेलेको? को को हो? खोइ यताको टिमको, यताको टिमको खै त? आमा त्यत्रो मान्छेलाई मैले तिमीलाई बोलाएको कि तिमी किन भाउ खोजेको? कता थियो ल भन त।
म माथि थियो।
के गरिरहेको थियो? बोयफ्रेन्डसँग कुरा गरेर?
होइन, खाजा खाएर बसेको, पकाएर खाएर बसेको।
ए कता गएको तिमीसँग?
दिउँसो आन्टीको।
ल आज चाहिँ लजाकिरी आमा म होमवर्क सकेर गएको?
आऊ न, आऊ बाबु आइज। यो चाहिँ मेरो सिपाही हो कि नै? ए मेरो सिपाही है, हो कि नै? ल अगाडि जा त, ल ल सलोट यता आइज। तिमीलाई मेरो च्यानल थाहा छ कान्छी? हेर्नु त मेरो बहिनी कस्तो राम्रो। ए
बेलुका बेलुकातिर
बिहान हो कि बेलुका?
बेलुका, सबै बेलुका, सबै बेलुका, सबै।